सर्वप्रथम यो भिडियोलाई सक्दो सेयर गरेर सम्माननीय सुदन गुरुङ र सम्माननीय बालेन शाह र सम्माननीय रवि लामिछाने समक्ष पुर्याइदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। र सबै जनाहरूले आफ्ना दृष्टिकोण, आफ्ना सोच बुझाइले चाहिँ व्यङ्ग्यात्मक गर्नुभएको छ यो वृद्ध भत्ताको लागि। र म पनि आफ्नो विचारधाराहरू राख्न अनुमति चाहन्छु र यो भिडियोलाई अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला। यदि मन पर्यो भने सक्दो सेयर गर्नु पनि होला। र जुन अहिले जुन चलेको छ, 70 वर्षदेखि 75 वर्षसम्मको उ गर्ने भनेर वृद्ध भत्ता अब 75 वर्षको उमेरलाई दिने र 70 वर्षकोलाई चाहिँ हटाएर हो। सम्पन्न भएको व्यक्तिहरूलाई केही फरक पर्दैन नदिँदा पनि, र अलिअलि हुने खाने वर्गहरूलाई पनि केही फरक पर्दैन नदिँदा पनि। र हजुरहरूले अस्ति शपथ ग्रहण गर्ने बेला चाहिँ कति 108 बटुक या के हो भनेर राख्नुभयो, त्यो राम्रो हो। र जुन अहिले चितवन 3 बाट माननीय हुनुभयो, उहाँ पनि त्यहाँको चितवनमा रहेको मन्दिरमा गएर उहाँ पनि दर्शन गर्नुभयो, त्यो पनि अब उहाँहरूलाई ठिक छ। र जुन अहिले 70 वर्षदेखि बढाएर 75 वर्षको वृद्ध भत्ता भन्ने एउटा टोल छ, चर्चा छ, तर त्यस्तो नगरिदिनु होला। किन भन्दाखेरि जुन अभाव गाउँमा देखा पर्छ, त्यो अभाव सहरमा देखा पर्दैन। किन भन्दाखेरि सहरमा हुने खाने वर्ग हुनुहुन्छ, सबैलाई केही मतलब हुँदैन। तर त्यो वृद्ध भत्ताको, तर त्यही वृद्ध भत्ता पहाडतिर, गाउँतिर जानुभयो भने ती बुढी आमाहरूले एक एक थोपा, एक एक पैसा गरेर जम्मा गरेर उहाँहरूले सोच्नुहुन्छ कि ल, म यो जम्मा गरेर सत्यनारायण पूजा लगाउँछु, मैले गरेका पापहरू कट्छ, अथवा यो पैसाहरू जम्मा गरेर मैले चौरासी पूजा गर्छु, मैले गरेका पापहरू कट्छ, अथवा यो पैसा जम्मा गरेर मैले लागबत्ती जलाउँछु, मेरो कुनै पाप धर्महरू, धर्म कमाइन्छ, पापहरू कटिन्छ, केही अब कन्यादान पनि हुन्छ भनेर सोच्नु भएको हुन्छ। त्यो पैसाहरू जम्मा गरेर या अथवा महायज्ञहरू लागेको हुन्छ, ल मेरो बुढाको अथवा मेरो उसमा चाहिँ यो दान भनेर दान स्वरूप त्यो दिनुहुन्छ, त्यस्तो गर्नुहुन्छ। किनभने कतिपय बुढा आमा, बुढा बुवाहरूले, छोराछोरीहरूले पैसा नपठाइदिएको अवस्था, घरमा घर चलाउनलाई धौधौ भएको अवस्थामा त्यही चलाएर जीविकोपार्जन पनि गरेर गुजारा गरिराख्नु भएको छ। हो, होइन, अब वृद्ध भत्तालाई बढाएर 75मा गराउँछु भन्नुहुन्छ 70बाट, तर अब वृद्ध भत्ता अब त्योबाट हट्छ भने पनि हटाउनुहोस्, केही छैन, तर गरिब भत्ता चाहिँ हुनुपर्छ। किन भन्दाखेरि कतिपय पहाडी बेल्टमा चाहिँ ती महिनामा 4000 रुपियाँ आउँछ, अथवा मेरो विधवा भत्ता आउँछ महिनामा 2000 रुपियाँ, त्यसले नुन तेल खानुहुन्छ, अथवा यो पैसाले म यो गर्छु भनेर एउटा पहिले आउनुभन्दा पहिले प्लान बनाएर अथवा आफ्नो जीविकोपार्जन गर्नको लागि, ल म यति बेला वृद्ध भत्ता आयो भने दिउँला है, मलाई यो चिज दिनुहोस्, मलाई यो चिजको आवश्यक परेको छ भनेर एकदमै त्यसरी जीविकोपार्जन र गुजारा चलाइराख्नु भएको छ। बिन्ती छ सम्बन्धित निकाय र अहिले तत्काल बनेका नव सरकारलाई, तर यो वृद्ध भत्तालाई हुन्छ भने गरिब भत्ता बनाउनु होला। वृद्ध भत्तालाई अब हुन्छ भने 70 त पहिलेबाट चालु छ, त्यसलाई भन्दा घटाएर दिनुहोला, अब उमेर घटाएर दिने काम गर्नुहोला, अथवा त्यसैमा दिए पनि महिनामा 4000 आउँथ्यो भने 5000 गरेर दिने काम गर्नुहोला। तर ती बुढाबुढी, आँगनका डिलमा बसेका बुढाबुढीलाई चाहिँ उहाँहरूको मन चाहिँ दुखाउने काम नगर्नुहोला बिन्ती। यो भिडियोलाई सक्दो सेयर गरेर सबै माझ पुऱ्याइदिनु होला। हस् त, धन्यवाद। मेरो राय यही नै हो।